Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ स्वागत नेपालसँग। उहाँ चाहिँ नि अहिले प्रतिनिधि सभामा उम्मेदवार हुनुहुन्छ झापा क्षेत्र नम्बर 2 बाट। यो उहाँको अहिलेको वर्तमान अवस्था रह्यो। उहाँको विगत पनि बडा रोचक खालको छ। पत्रकारिताको अनुभव पनि छ, अभियन्ता भएको अनुभव पनि छ, भ्रष्टाचार नियन्त्रण गरौँ भनेर वकिल भएको र त्यस मार्फत गरेका क्रियाकर्महरू पनि प्रष्टै छ। र त्यसै गरिरहँदाखेरि पटकौँ पटक, दर्जनौँ पटक साइबर ब्युरोमा गएर बयान दिएको, कस्टडीमा परेको अनुभव पनि छँदै नै छ। चुनावकै कुरा गर्ने हो भनेदेखि अघिल्लो चुनावमा स्वतन्त्र भएर यही निर्वाचन क्षेत्रबाट लडेको त्यो अनुभव पनि छ। झन्डै जितिसकेको, झन्डै मैले यस कारण भनेको कि थोरै मतले मात्रैमा पराजित हुनुभएको थियो। यसपटक उहाँले हलो चिन्ह लिनुभएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गर्नुभएको छ र त्यसको उम्मेदवार हुनुभएको छ। उहाँसँग भेटरान उम्मेदवारहरू प्रतिस्पर्धा गरिराख्नु भएको छ। जस्तै अस्ति भर्खर विघटन भएको प्रतिनिधि सभाको सभामुख हुनुहुन्छ देवराज घिमिरे, त्यही विघटित प्रतिनिधि सभाको उपसभामुख हुनुहुन्छ इन्दिरा राणा मगर, थुप्रै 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 पात्रहरू हुनुहुन्छ, सबैको नाम लिएर साध्य पनि छैन। कुरा चाहिँ म स्वागत नेपालसँग गर्न चाहन्छु। उहाँको नागरिकताको नाम भद्रप्रसाद नेपाल रहेछ। पत्रकारिता हुँदै उहाँलाई मैले चिनेको, तर यो नाम मलाई थाहा थिएन, अहिले पछि आएर मात्रै थाहा भएको हो। स्वागत छ यहाँलाई, स्वागत छ।
धेरै धन्यवाद। मेरो श्रीमतीलाई पनि मेरो विवाहपछि मात्रै स्वागत नेपाल भनेर बिहे गरेको भद्रप्रसाद नेपाल पो परेछ भन्ने थाहा भएको थियो।
थाहा भएको मतलब भद्रप्रसाद चाहिँ यो न्वारनको नाम कि लेखोटको नाम कि मतलब के को नाम यो चाहिँ?
मेरो चिनामा योगराज नेपाल,
ए
भद्रप्रसाद नेपाल मेरो त्यो नक्षत्र इत्यादि अनुसार परेको रहेछ। स्कुलमा हुँदाखेरि सुरुमा भीमप्रसाद नेपाल भन्ने मेरो 3 कक्षासम्मका सर्टिफिकेटहरूमा छन्। पछि के भयो पिताजीहरूलाई इत्यादि, तर म 6 कक्षा पुगेपछि चाहिँ अनि मैले कविताहरू इत्यादि लेख्दा स्वागत भनेर लेख्न थालेँ।
आफैले?
हो, मेरा पुस्तकहरू सबै स्वागत नेपाल नामबाटै प्रकाशित छन्। आज म प्रचारमा हिँड्दाखेरि एउटा इन्ट्रेस्टिङ भयो कि कोर्समा पनि मेरा कथाहरू इत्यादि छन्। एकजना विद्यार्थी चाहिँ म एउटा घरमाथि चढेको थिएँ, तल झरेर आउँदै गर्दा सिँढीमा बसिरहेको, उहाँ चाहिँ त्यहाँ रेन्टमा बस्नुहुँदो रहेछ क्यार। अनि कस्तो रुन खोजेर बुवाको अनुहार भन्ने एउटा कथा छ मेरो विद्यार्थीहरूले पढ्ने कोर्समा, तपाईँ स्वागत नेपाल होइन भन्दा हो, ए हजुरको कथा मलाई साह्रै मनपर्छ भनेर उहाँको बाबा मामुलेहरू पनि भन्नुभयो, यो कथा पढेर त्यो त रुन्छे भनेर होइन। यस्तो पनि छ।
मतलब भावुक भएको अब मतलब स्वागत नेपाल चाहिँ तपाईँले आफूले चयन गरेको नाम भयो, भद्रप्रसाद चाहिँ बुवा आमा पण्डितजीले जुराइदिएको नाम भयो।
हो, हो हो हजुर हो।
यो नाम चाहिँ तपाईँले गुप्त राख्नु भएको थियो।
अब सामान्य ज्ञानको पुस्तकहरूमा पनि विद्यार्थीको जीकेमा साहित्यकार स्वागत नेपालको वास्तविक नाम के हो भन्ने जीकेहरूमै पनि छ। विद्यार्थीहरूले क्वेसनमा आन्सर पनि लेख्छन्, त्यो पनि छ होइन। एक दर्जन जति पुस्तकहरू प्रकाशित छन्। धेरै ठाउँमा भद्रप्रसाद नेपाल भनेर उल्लेख त भएको छ, तर त्यता ध्यान नगएको कभर
मतलब एकछिन तपाईँ पनि झुकिनुहुन्छ कसरी स्वागत भनेर, ए भद्रप्रसाद हो भने यो कसलाई बोलाएको भनेर होइन।
यो हुन्छ, वास्तवमा यो हुन्छ मलाई जस्तो हो
जस्तो मेरो नाम प्रकाश होइन, यो रमेश प्रकाश दिनेश भनेर चाहिँ कमन नेम हो क्या।
हजुर
एउटा 10जना बसेको ठाउँमा एउटा ढुङ्गा हान्यो भने एउटा न एउटा प्रकाश पर्छ क्या।
पर्छ होइन। झ्यालबाट माथि चाहिँ एउटा चाहिँ कागज पोको पारेर फ्याल्यो भने यो देशको कि कविलाई लाग्छ कि कम्युनिस्टलाई लाग्छ भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको बेलामा भने जस्तो हो।
पऱ्यो भने लाग्छ भने जस्तो। त्यो तपाईँले छातीमा लगाउनु भएको देब्रे साइडको त्यो चारकुने वस्तु चाहिँ के हो?
हो, यो सिलाम साकमा यो चाहिँ हाम्रो चाहिँ सभ्यता, लिम्बुवान सभ्यतामा यो मृत्युलाई पनि जितेर अगाडि बढ्ने शक्ति यसमा हुन्छ भन्ने मानिन्छ। मैले यो चुनावको बेलामा मात्रै होइन, पहिला पहिलाको अरू अरू पनि इन्टरभ्यूहरूमा पनि मेरो देख्न सकिन्छ सिलाम साकमा। अझ मैले चाँदीको सिलाम साकमा लगाउने गर्छु,
यो मलाई चुनावको बेलामा त यसले खास काम गरि नै हाल्ने भयो,
यो पनि गरौँ, अरू बेला पनि लगाउँछु। पहिला मेरो चाँदीको सिलाम साकमा छ, लगाइरहन्छु।
लगाइरहनुहुन्छ?
मेरो पहिला पहिलाको इन्टरभ्यूहरू हेरियो भने त्यसमा मेरो कालोवाला कोटमा चाहिँ चाँदीको छ।
मतलब त्यो चुनाव लड्छु भन्ने मुड बनाइसकेपछि लाउन थाल्नु भएको।
होइन नि, धेरै वर्ष अगाडिदेखिको, धेरै वर्ष अगाडिदेखि मैले सिलाम साकमा, म त अब यस्तो कल्चर यस्तो ठाउँमा जन्मेको हुर्केको बढेको मान्छे होइन, पहिला पहिलाकोमा पनि छ। म चुनाव लड्ने मेरो कुनै चर्चै थिएन होइन, तर मलाई मन पर्थ्यो, मन पर्थ्यो।
आकार प्रकार हेर्दा त मलाई पनि मनपर्छ, हेर्नु न हरियो होइन, अनि अलिकति फिक्का होइन, रङको अर्को कस्तो कस्तो त्यो रङको हिसाबले पनि कलर कम्बिनेसन छ, त्यो सबै खालको।
हो हो हो। अब चाँदीको अरूभन्दा पनि धातुको भन्दा पनि यो चाहिँ ठिक हो।
चुनावको बखतमा चाहिँ यस्तो कुराहरूले अलिकति काम गर्छ होइन, भावनात्मक रूपमा अलिकति सांस्कृतिक राष्ट्रवाद अहिले खुब चर्चाको बहसको विषय छ, हामी कहाँ मात्र होइन, सिङ्गो युरोपभरि अमेरिकाभरि पनि यस्तो कुराले पनि काम गर्छ नि होइन।
राष्ट्रवाद र देशभक्ति, पेट्रोटिजम र नेसनलिजम होइन, यो दुईटा एकदमै नितान्त फरक कुरा हो। सबै राष्ट्रवादीहरू देशभक्त नहुन पनि सक्छन्, तर सबै देशभक्तहरू राष्ट्रवादी हुन्छन्। अब सांस्कृतिक राष्ट्रवादको कुरा गर्दाखेरि चाहिँ अलिकति विहङ्गम ढङ्गले हेर्नुपर्छ फेरि।
यसलाई चुनावको सङ्कुचित दायराबाट नहेरौँ भन्ने तपाईँको आग्रह रह्यो।
होइन, म त चुनावको लागि मात्रै छैन, म त मान्छेको चेतनाको ढोका खोल्न आएको छु।
तर मैले अहिले यसपटकको चुनावमा हेरेको धेरै मान्छेहरूले चाहिँ नि त्यो पहेँलो लुगा लगाएको र टीका लगाएको देखेको छु, जो विगतमा त्यस्तो कहिले लगाउँथे, हातमा न डोरा लगाउँथे, न टीका लगाउँथे, न पहेँलो लुगा लगाउँथे।
हो नि, हो नि, हो नि।
त्यो तपाईँको यो चारकुने वस्तु पनि त्यही हो कि भनेर मात्रै।
यसमा यो अन्तर्वार्ताको तल कमेन्ट राख्ने ठाउँ रहेछ भने म मेरो धेरै वर्ष अगाडिदेखि यो लगाउँदै गरेको चाहिँ त्यहाँ पोस्ट गरिदिन सक्छु।
स्वागत चाहिँ यो 2 नम्बर क्षेत्रमा तपाईँ यसपटक लड्नुभयो, अघिल्लो पटक तपाईँ स्वतन्त्र उम्मेदवारको रूपमा लड्नु भएको थियो होइन, मत पनि तपाईँले राम्रो प्राप्त गर्नुभएको थियो, जित्न नसक्नु त्यो बेग्लै कुरा हो, तर मत राम्रो थियो, सम्मानजनक थियो।
हो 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 हो।
त्यो मतलाई हेरेर भनेको मैले, सम्मानजनक भन्ने विशेषण हुन त अन्तर्वार्ताकारहरूले विशेषण नदिनु भन्छन्, मैले दिएँ है। यसपटक तपाईँ एउटा पार्टीको चुनाव चिन्ह हलो लिएर लड्नु भएको छ, स्वतन्त्र लड्दा र एउटा चुनाव चिन्ह पार्टीको बन्धनभित्र बसेर चुनाव लड्दाखेरिको अन्तर के हुन्छ, महसुस के गरिराख्नु भएको छ?
अन्तर अहिले म एकदमै बढी स्वतन्त्र भएको छु, किनभने जसले विदेशीको इसारामा बनाइएका कानुनहरूलाई स्वाधीन बनेर त्यसलाई अन्त्य गर्न चाहन्छ, जस्तो खुलेर एमसिसीको विरुद्धमा रहेको राप्रपा हो, एमसिसीको समर्थनमा रहेकाहरू स्वतन्त्र छैनन्, पराधीन छन्, उनीहरू परतन्त्र मान्छन् र स्वतन्त्रले एमसिसी मान्दैन। किनकि एमसिसीले नेपालका चेलीबेटीहरू बलात्कार गरे पनि मुद्दा लाग्दैन भन्ने कुरा स्वीकार गरेका छन् सबै दलहरू। किनभने एमसिसीको 6.8 तपाईँले हेर्नुभयो भने all of the staffs of MCC and United States of America will be immune from all of the jurisdiction of Nepalese court and tribunals with special reference to all of the crimes. यति भनिसकेपछि सबै प्रकारका अपराधबाट उनीहरूले उन्मुक्ति पाउँछन्। यस्तो कुरा स्वीकार गर्न सक्ने कहाँ स्वतन्त्र हुन्छ? स्वतन्त्र त म हो। अर्को, नेपालको सरकार नेपालमा छैन भनेर लेखिएको छ। मैले सर्वोच्च अदालतलाई कन्भिन्स गरेँ यसमा र अग्राधिकार प्राप्त गर्न सफल भएँ। अदालतमा मुद्दा दायर गरेँ कि एमसिसीको 5A ले सिधा भन्छ, Nepal has to submit the detail project report in consent of government of India. इन्डियाको सम्मतिमा मात्रै नेपालले डिटेल प्रोजेक्ट रिपोर्ट प्रस्तुत गर्नुपर्छ र मात्रै नेपालको कन्सेन्ट छ भन्ने हामी ठान्छौँ। भनेको नेपालको कन्सेन्ट रिफ्लेक्ट हुन इन्डियाको कन्सेन्ट चाहिन्छ। यस्तो कुरा स्वीकार गर्ने स्वतन्त्र हुन्छ?
स्वतन्त्र एउटै छ दलहरूमा, त्यो हो एमसीसी अस्वीकार गर्ने, महाकाली सन्धि अस्वीकार गर्ने, राप्रपा। त्यसकारण यो मोर इन्डिपेन्डेन्ट।
भनेपछि अघिल्लो पटक तपाईँले स्वतन्त्र लडेर गल्ती गर्नुभयो।
स्वतन्त्र लडेर गल्ती गरेको कुरा, स्वतन्त्र लडेर म त हारेँ, तर स्वतन्त्र लडेर जितेको सरकारको प्रमुखै भइसकेको, सरकारको प्रमुख भएको स्वतन्त्र लडेर महानगर सरकारको प्रमुख, उपमहानगर सरकारको प्रमुख स्वतन्त्र लडेर जितेकोहरूको निष्कर्ष स्वतन्त्र रहेर नहुने रहेछ भन्ने भयो र उहाँहरूमध्ये एकजनाले दल आफै निर्माण गर्नुभयो, अर्को अर्को पार्टीमा प्रवेश गर्नुभयो। स्वतन्त्र उठेर सङ्घीय संसदमा जितेका प्रभु शाहज्यूले पार्टी खोल्नुभयो, स्वतन्त्र उठेर जितेका अर्का अमरेश कुमारज्यू पार्टीमा जानुभयो, उहाँहरू पार्टीमा जानुभयो। मेरो लागि त अग्रज, अझ महान, किनकि उहाँहरू जितेको, म हारेको, मैले त लेसन सिक्नु पर्यो होला। तर लेसन मैले एउटा सिकिनँ। के सिकिनँ भने उहाँहरू विदेशीको पन्जामा रहेको पार्टीमा जानुभयो, जसले एमसिसीदेखि लिएर असमान सन्धि सम्झौता स्वीकार गर्छ। म स्वाधीन स्वतन्त्र र नेपाललाई धर्मनिरपेक्ष अन्त्य गर्नुपर्छ भन्ने, यो सङ्घीयता अन्त्य गर्नुपर्छ भन्ने त्यस्तोमा प्रवेश गरे। र प्रश्न सबैबाट स्वागत नेपाललाई मात्रै आउँछ, अस्ति स्वतन्त्र अहिले पार्टीमा किन, अस्ति स्वतन्त्र अहिले किन एमसिसी मान्ने पार्टीमा गएको भनेर ती स्वतन्त्र उठेर जितेका मेयर साहबहरूलाई, सांसदहरूलाई एउटै प्रश्न मैले सुनेको छैन। It's very tragedy, because to be a patriotic, to be an independent, to be a nationalist is very big question.
मतलब त्यही कारणले नै प्रश्न गरियो भन्ने तपाईँलाई।
यसै कारणले योभन्दा अरू बाहेक केही पनि छैन।
प्रश्नको घेरामा त बालेन हर्क सबै छन् नि,
नो नो, कुनै प्रश्न यहाँहरूले गर्नुभएको छैन। अस्ति स्वतन्त्र अहिले किन पार्टीमा, एउटै मिडियामा एउटैले प्रश्न गरेको छैन। What is this
मतलब यो प्रश्न तपाईँमाथि मात्रै गरियो भन्ने
exactly? You will find no question.
तुलना गरेको मैले। तपाईँ हिजो स्वतन्त्र उम्मेद्वार भएर चुनाव लड्दा र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चुनाव चिन्ह लिएर लड्दाखेरि हिजोभन्दा आज म स्वतन्त्र भएँ भन्नुहुन्छ। यो त नामै स्वतन्त्र थियो, बन्धन थिएन तपाईँलाई, अर्को स्वतन्त्रता थियो, सबै पार्टीले तपाईँलाई आफ्नो ठान्दथे, झन् ठुलो महत्त्व थियो तपाईँको। आज तपाईँ त हलोको मात्रै हुनुभयो नि, कसरी स्वतन्त्र, कसरी चाहिँ तपाईँको झन् कसरी स्वतन्त्र भने?
यसो हो नि, म अहिलेसम्म राप्रपाको सदस्यता लिएको छैन। एक, मलाई सदस्यता दिनुभएको छैन भनौँ। दोस्रो,
मतलब यो हलो चुनाव चिन्ह सापट्टि लिएको,
सापट्टि पनि भन्दा हुन्छ, सापट्टि पनि भन्दा हुन्छ, राम्रो कुरा त सबैले लिनु पर्यो नि। जस्तो अहिले नेपाली, म अहिले साझा उम्मेदवार हुँ।
मतलब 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 होइन, मतलब राप्रपाको नीति विचार सिद्धान्तप्रति तपाईँ प्रतिबद्ध हुनुहुन्न, यसपटक यसलाई उपयोग गरौँ भन्ने हिसाबले मात्रै हलो लिइराख्नु भएको छ।
होइन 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 होइन, हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 3 को खण्ड कले, 1 को खण्ड कले के भन्छ भने एउटै राजनीतिक विचारसँग आबद्ध समूहलाई राजनीतिक दल भनिन्छ भनेको छ। अब यसको अर्थ के हो भने नेपाली कङ्ग्रेसका मान्छेहरू पनि राप्रपाका सदस्य हुन्, किनभने नेपाली कङ्ग्रेस राजा नमान्ने हो भने नेपाली कङ्ग्रेस हुँदैन, कङ्ग्रेस अगाडि नेपाली राखेर हुँदैन, त्यो नेपाली कङ्ग्रेस हुँदैन। राजा छोडेपछि कृष्णप्रसाद भट्टराईज्यूले कङ्ग्रेस छोडिदिनु भयो।
होइन, कङ्ग्रेसको बारेमा अलग्गै चर्चा गरौँ ल, तपाईँको त्यसको धारणा म लिउँला, तर म तपाईँको राप्रपासँगको संलग्नताको बारेमा कुरा गरेको।
ओके हो,
तपाईँ अहिले यतिन्जेल राप्रपाको सदस्य भइसक्नु भएको छैन।
मैले हो त्यही भने एउटा हजुरलाई भनौँ, चिनिया कम्युनिस्ट क्रान्तिमा नि लुसुनले लेखेका गीतहरू गाउँदै युवाहरू सडकमा क्रान्तिमा होमिन्थे। नेपालमा पनि लुसुन तिम्रो सम्झनाले तानो बेसरी, भेडी गोठमा गोठालाले फुक्दा बाँसुरी भन्दै गीत गाउँथे। तर लुसुन कहिले पनि पार्टीको सदस्य भएनन्, तर उनका गीतहरू पार्टीका आधिकारिक गीतहरू थिए र मरणोपरान्त उनलाई सदस्यता प्रदान गरियो। एक्टिभिजममा इन्भल्भ थिए, सदस्य थिएनन्। अहिले के हो भने ती सबै मान्छे जो राज संस्था चाहन्छन्, कम्युनिस्टमा छन्, राप्रपामा छन्, रासपामा छन्, ती सबैको साझा उम्मेदवार म हुँ र ती सबैको साझा वैचारिकी र दार्शनिकीका दृष्टिले मञ्च भनेको राप्रपा छ अफिसियल्ली, किनभने त्यसले मात्रै अफिसियल्ली राज संस्था बोकेको छ, त्यसले मात्रै यो धर्मनिरपेक्षताको विरोध गरेको छ, एमसिसीको विरोध गरेको छ लगायत।
होइन, मैले यसमा सोझो प्रश्न सोधेको, तपाईँ राप्रपाको सदस्य भइसक्नु भएको छ कि छैन भनेको?
ए छैन छैन, मलाई सदस्यता दिनुभएको छैन।
छैन, मतलब दिनुभएको छैन कि तपाईँले लिनुभएको छैन? राप्रपाले किन दिँदैन थियो?
होइन, यसो दिने कुरै गर्नु भएन।
दिइहाल्छ नि उसले। राप्रपा
म एकदमै म गलामा यसो छ, म गलामा तुलसीको माला लगाएको मान्छे हुँ।
बिचरा बार लगाएर बसेको छ, को आउला र दिउला भनेर।
कुनै पनि प्रश्नको कहिल्यै झुटो आन्सर दिन्न र कुनै पनि प्रश्न मलाई सोद्धाखेरि उत्तर सुन्ने हिम्मत राखेर मात्रै सबैले सोध्छन्। त्यो के हो भने मलाई उहाँहरूले सदस्यता दिनुभएको छैन। साँच्चै भन्यो भने सदस्यता दिने ओर्ने त्यो कुरा नै भएन कि, कुरै त्यो नभ्याएको पनि होला, यस्तो रस थियो होइन।
मतलब त होइन, यो रस पनि भयो होला। यसको मतलब तपाईँको मनमा पनि यो पटक चुनाव हेरिहालौँ, भए ठिकै छ, नत्र म चाहिँ कालो कोट लगाएर अदालततिरै सक्रिय हुन्छु भन्ने पनि होला।
होइन, अदालत त मुख्यमन्त्री भएपछि पनि त कालोकोट लगाएर बहस गर्नुभयो नि अस्ति, विश्वको पहिलो उदाहरण मुख्यमन्त्री भएर होइन हाम्रो चाहिँ इन्डियामा देखिहाल्नु भयो बेनर्जीले होइन, आफै बहस गर्नुभयो। यता अहिले माननीय भएर पनि बहस गरिरहनु भएको छ केही सांसदहरू बहालवाला। फेरि हाम्रो चाहिँ सुभाष नेमाङज्यू जस्तो, मदन हाम्रो दमन ढुङ्गानाज्यूहरू जस्तो होइन, उहाँले त पदावधि सकिएपछि गर्नुभयो। म चाहिँ मेरो हर एक छाक मेरो चुलामा पाक्ने सब्जी, चामल, दाल कुन पैसाले किनेको भन्ने देखाउन सक्छु। र म मेरो पेसा राजनीति होइन, राजनीति त पेसा हुँदै होइन, मेरो पेसा त कानुन व्यवसाय हो। त्यसो भएको हुनाले म कानुन व्यवसाय गरि नै रहन्छु
तपाईँ सांसद भए पनि
मजाले।
कानुनी पेसामा जाने, नभए त जाने भइ नै हाल्नु।
हो अहिले पनि म नेपालको सबैभन्दा धेरै बलात्कृत चेलीहरूको
मतलब यो चुनावपछि चाहिँ तपाईँ राप्रपामा पूर्णकालीन सदस्य भएर बस्ने कुरा चाहिँ होइन,
यसो छ, कोही पनि मान्छे राजनीति गर्ने मान्छेले नि अहिले हेर्नुहोस्, अधिकांश राजनीति गर्ने मान्छेले राजनीति गरेनन् भने तिनको घरको चुलो बल्दैन।
तर राजनीति त उद्योग भएको छ हाम्रोमा।
उद्योग भएको छ, it has to be totally demolished, it has to be ruined. हेर्नु, त्यो भएको हुनाले
तपाईँको व्यक्तिगत कुरा गरौँ, अब अघिल्लोचोटि चुनाव लड्नुभयो स्वतन्त्र भएर, मत प्राप्त गर्नुभयो, त्यसैबाट हौसिएर राप्रपाले तपाईँलाई टिकट थमाइदिएको कि तपाईँ चाहिँ नि फुरुङ्ग परेर टिकट लिएको?
हो होइन, के भयो भने स्वतन्त्र उठेर सांसदै भएका, सरकारका प्रमुख भएकाहरू पनि पार्टीमा नीतिगत परिवर्तनका लागि जानै पर्ने रहेछ, सङ्गठित एउटा स्वरूप हुन्छ भन्ने त्यसको विधि पद्धति हामीले त अब होइन पत्रकारिता गऱ्यौँ, कानुन पढ्यौँ, थाहा छ नि त, व्यक्तिगत रूपमा त केही नै हुँदो रहेनछ भन्ने निश्चित भयो। उहाँहरूले पनि देखाउनु भयो, जित्नुभएका होइन आदरणीय व्यक्तित्वहरू बालेन शाहज्यूले, हर्क साम्पाङज्यूले, प्रभु शाहज्यू, अमरेश कुमार सिंहज्यूहरू समेतले। त्यसकारण यो जरुरी हो भन्ने कुरो सबैलाई थाहा भयो र सङ्गठित रूपमा जानु राम्रो हुन्छ भनेर मैले अघिल्लो पटक पनि त पहिलो पटक एटेम्प गर्दा म केबाट हौसिएँ होला, मलाई त राजनीति गर्दा र जित्दा पदमा जाँदा चाहिँ घाटा छ बरु व्यक्तिगत जीवनमा, किनकि यो मन्त्रीहरूको भन्दा मेरो धेरै राम्रो छ व्यक्तिगत जीवन, आम्दानीको हिसाबले पनि राम्रो छ, मेरो इज्जतको हिसाबले राम्रो छ, मेरो हजुरबुवाले कमाइदिएकोले नै मेरो छोरीहरूलाई यसै बसेर खान पुग्छ होइन, कुनै पनि कुराको मलाई कमी छैन।
कसरी? आम्दानीको हिसाबले?
दुईवटा छोरी छन्, उनीहरू आफ्नो आफ्नो गर्न सक्ने भएको छन्, एउटा त वकिलै भइसकेका छिन्, अर्कोको पनि अहिले मास्टर्स चलिरहेछ, मेरो श्रीमती मभन्दा धेरै विषय पढेका छिन्, राम्रो कमाइ छ। अब यसपछि त कम्तीमा मैले अहिलेसम्म पनि दुखी गरिब चेलीहरूको, बेचिएका चेलीहरूको, दुखी गरिबहरूको निःशुल्क मुद्दा लड्ने वकिल स्वागत नेपाल हो, सबलाई थाहा छ। अहिले 1174 जेनजीहरूलाई मुद्दा छ, त्यो सबैको तपाईँको चाहिँ केही केही छुटपुट होला, निःशुल्क मुद्दा लड्ने वकिल स्वागत नेपाल हो। तर उनीहरूलाई देखाएर फाइदा त अरूले लिइरहेछन्। मेरो त डे वानदेखि मैले पत्रकार यो चाहिँ वकालत गरेदेखि मैले मेरो एउटा हब्बी बनाएको छु कि दुखी गरिबहरूलाई सेवा गरौँ। मेरो पेसाबाट अरू मुद्दाहरूमा महँगो मध्येको वकिलमा पर्छु होइन, महँगो फी लिन्छु, इन्टरनेसनल ट्रेड लको म विद्यार्थी हुँ।
कति लिनुहुन्छ एउटा मुद्दाको?
सामान्य जिल्ला अदालतको म 5 मिनट बोले पनि 50,000 लिन्छु, उच्चको 75 लिन्छु, सर्वोच्चको 1 लिन्छु। तर मैले हेर्ने धेरैभन्दा धेरै मुद्दाहरू चाहिँ दुखी गरिबहरूका, यस्तै जेनजी साथीहरूका, अन्यायमा परेकाहरूको मेरो टिमले एकदम निःशुल्क हेर्छ, मैले फाइनल बहसहरू गर्छु।
ती निःशुल्क हुन्छन्, ती निःशुल्क हुन्छन्।
मैले यसको अर्थ के भन्न खोजेको भने मलाई केले हौसियाएको थियो र पहिलोचोटि एउटा कुराले हौस्यायो, 13 वर्ष अगाडि मैले राइट टु रिजेक्टको जुन कानुन बनाउन आदेश गराएँ नि अदालतबाट, 13 वर्षसम्म सरकारले बनाएन।
यहाँ त अहिले त चुनावमा लड्नको लागि चाहिँ हौसाउने तत्त्व भनेको त हुइम न छ।
होइन,
म सेलिब्रेटी भएँ, मैले नजिते कसले जित्छ भन्ने यति नै देखियो।
सबैको त्यसो देखिन्छ। म त कहिल्यै सेलिब्रेटी भइनँ। किन भइनँ भनौँ?
तपाईँ पनि पत्रकारिताको ब्याकग्राउन्ड, अरू थुप्रै पात्रहरू छन् जसको मैले नाम लिन चाहन्न, तपाईँ सम्झिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ।
होइन नि, यसो छ नि, कृपया के
ती पत्रकारिताको ब्याकग्राउन्डबाट आएकाहरू सब सेलिब्रिटी सिन्ड्रोमबाट प्रभावित भएर उम्मेदवार त भइराखेका छन्, यही मैदानमा छन्।
अब भनौँ यहाँले पत्रकारिता गर्नुभएको कति वर्ष भयो?
तपाईँ र म सडकमा बसेको कति भयो सम्झनुहोस्।
सँगसँगै होइन? आजको मितिसम्म तपाईँले मेरो एउटा पनि इन्टरभ्यू लिनुभएको थियो? थिएन। तपाईँ सबै सेलिब्रेटीको इन्टरभ्यू लिनुहुन्छ, म सेलिब्रेटी थिएँ भने त लिइहाल्नुहुन्थ्यो नि।
अहिले तपाईँ सेलिब्रेटी हुनुभयो त लिँदैछु।
नो, मैले अहिलेको कुरा गर्दै हुनुहुन्छ, सेलिब्रेटी भएपछि उम्मेदवार हुन्छन् भन्नुभयो नि त, होइन र? तर आजको मितिसम्म त थिएन नि त। किन भन्दाखेरि सेलिब्रेटी भएपछि उम्मेदवार बन्छन्। म त मलाई तान्यो केले? यो 13 वर्षसम्म मैले कैयौँ अदालतबाट सरकारका आदेशहरू, सरकारका कानुनहरू खारेज गराएको छु। सांसदले गर्न नसकेको 600, त्यहाँको तपाईँको 275 सांसदले निर्णय गरेकोलाई मैले खारेज गराएको छु दर्जनौँ। ती सांसदभन्दा त मेरो शक्ति बढी छ। हेर्नु, अब म एकैछिन है, अदालतबाट आदेश गराउँदा पनि यिनीहरूले काम गरेनन् नि, त्यही भएर त्यहाँ मै जानुपर्छ भनेर मलाई त्यो कुराले हौस्याएर म पहिलोपटक निर्वाचनमा लडेँ।
राइट टु रिकललाई चाहिँ नि रिजेक्टलाई अब कार्यान्वयनमा लानुपर्छ भनेर
Right to recall and the right to reject हो हजुर। त्यसकारण लगेनन्, म जानुपर्छ भनेर गरेँ मैले।
जित्नु भएन, तपाईँले जित्नु भएन। यसपटक पनि तपाईँ स्वतन्त्रै लड्न सक्नुहुन्थ्यो नि त, मेरो भनाइ चाहिँ।
ओके, अब why the similar question doesn't go to Balen, Harka Sampang, Amresh Kumar and Prabhu Shah?
यदि त्यसो हो भनेदेखि तपाईँ राप्रपाकै सदस्य लिन सक्नुहुन्थ्यो नि त।
होइन, उम्मेदवारको प्रस्ताव आयो, मैले हुन्छ भने मनोनयन पत्र दिनुभयो, मैले लगेर दर्ता गराएँ। उहाँहरूले पनि बिर्सिनु भयो होला, तपाईँ सदस्यता लिनुहोस् भन्नु भएन। मैले भन्दैछु तुलसीको माला लगाएको, कण्ठी लगाएको मान्छे हो नि म। बिहान बेलुका पूजापाठ नगरिकन म खाना खान्न। हेर्नु, आज मात्रै होइन, पत्रकारिता गर्दा हामी जाँदा खाजा खाँदा पनि ए स्वागतजीलाई चाहिँ त्यहाँ बेग्लै है लाटुट नगरिकन भन्ने मित्र यहाँ आफै हो। त्यस कारण हरेक कुरा सत्य बोल्छु। मलाई पनि त्यो उनै भएन कि
अब यो 2 नम्बर चाहिँ नि तपाईँको लागि कति टफ हो या सजिलो हो त?
निर्वाचन जहिले पनि त्यो अनिश्चित हुन्छ। म एकदमै सत्य बोल्ने मान्छे हो। अहिले झापा निर्वाचन क्षेत्र नम्बर 2 मा एउटा कारणले टफ छ, त्यो भनेको म सिधै सिधै देशैभरिको हिसाबले पहिलो वा दोस्रो पार्टीको चुनाव चिन्हबाट लडिरहेको छैन। म सजिलो खेलमा जाने मान्छे होइन, म अप्ठ्यारै खेल खेल्न जाने मान्छे हो र सजिलो प्रतिस्पर्धामा पनि म जान्न, रुचि लाग्दैन मलाई, एकदमै लाग्दैन।
रुचि लाग्दैन।
सबै कुरा एकदम च्यालेन्जिङ काम मात्रै गर्ने मान्छे हो। अब अर्को कुराले असाध्यै सजिलो छ, किनभने यहाँ कङ्ग्रेसका साथीहरूले तपाईँ हाम्रो उम्मेदवार हो, कङ्ग्रेसले राजा छोडेपछि हामी तपाईँसँग छौँ भन्नुभएको छ। कम्युनिस्टका साथीहरूले भन्नुभएको छ, नेकपा माले
कङ्ग्रेसले या तपाईँको निर्वाचन क्षेत्रमा उम्मेदवार उठाएको छैन र?
उठाएको छ,
अनि
तर राज संस्था मान्ने कङ्ग्रेसको उम्मेदवार हामीले पाएनौँ भन्नुभयो। धर्म निरपेक्षता हामी स्वीकार गर्दैनौँ, बीपीले यो भन्नुभएको थिएन भन्नुभयो।
मतलब तपाईँलाई उकासेछन्,
उकासे होइन, सत्य पनि त्यही हो। अब अर्को
उम्मेदवार आफ्नो खडा गरेको छ अनि तपाईँ चाहिँ हाम्रो असली उम्मेदवार भनेर फेरि उकास्ने भने हिजो चित्रबहादुर केसीलाई
म अघिल्लोमा आउँदै थिएँ,
तपाईँ सङ्घीयताको चाहिँ नि पक्षधर के अरे सङ्घीयता खारेज हुनुपर्छ, ठिक गर्नुभयो चित्रबहादुर दाई, हामी पनि तपाईँको साथमा छ भनेर उचालिरहे बिचरा बुढा मान्छेलाई, साथ कसैले दिएनन्।
होइन, चित्रबहादुर केसीज्यूलाई आफ्नो क्षेत्रबाट जित्नुभयो, साथ दिएनन्, नदिएको कुरा सही हो, तर उचालेको कसले उचाल्यो र?
उहाँ भन्नुहुन्थ्यो काङ्ग्रेसका मान्छे, एमालेका मान्छे। अब यो सार्वजनिक मिडियाबाट मैले के नाम लिउँ, तपाईँ जानकारै हुनुहुन्छ।
मैले भन्न खोजेको चित्रबहादुर केसीज्यू होइन, मैले यसो भन्दैछु, मैले यसो नो त्यस्तो होइन।
तपाईँलाई त्यसै गरी उचालेर थेचार्न आँटेका त होइनन्, म सजग गराएको यो प्रश्न सोधे अहिले यो चाहिँ।
चित्रबहादुर केसीज्यूलाई कङ्ग्रेसले एमाले उचालेर सङ्घीयताको विरुद्धमा बोल्यायो र पहिला सङ्घीयताको विरुद्धमा बोल्नु भएको हो, त्यसलाई अरूले तपाईँले भन्नुभएको कुरा ठिक हो भनेको उचालेर बोलेको होइन। बोलेपछि उनीहरू नतमस्तक बनेर यो कुरा त ठिक रहेछ भनेर समर्थन पो जनाए त। अब अर्को कुरा मैले अघि भन्दै थिएँ, नेकपा माले छ, सबै साथीहरू जो अहिले यो क्षेत्रमा सबैभन्दा धेरै धार्मिक सङ्घ संस्था मठ मन्दिरहरू छन्, अहिले हेर्नु भएको छ यहाँ पुराणहरूमा, श्रीमद् भागवत महापुराणहरूमा व्यासमा बसेर गुरुजीहरूले हलो चुनाव चिन्हमा भोट हाल्नुपर्छ, किनकि धर्मो रक्षति रक्षित, धर्मलाई रक्षा गर्यौ भने मात्रै धर्मले तिम्रो रक्षा गर्छ। त्यसै कारण धर्म रक्षा गर्नुपर्छ। धर्म भनेको हिन्दू, बौद्ध र किराँत धर्म है, नेपालको रैथाने धर्महरू। हलोमा भोट हाल भनेर सारा अहिले याम छ तपाईँको चाहिँ होइन, पुराणको पारायणको लगायत गुरुजीहरूले भनिरहनु भएको छ, जुनसुकै पार्टीमा भए पनि।
तपाईँले पक्का पनि आफूलाई आत्ममूल्याङ्कन त गर्नुभयो होला नि त्यसो गर्दाखेरि, यहाँ जति उम्मेदवारहरू छन् त्यसमध्ये मेरो कुन पोजिसन हो, ऱ्याङ्किङमा चाहिँ कति नम्बरमा आउँछु भन्ने तपाईँले?
प्रथम पहिलो ऱ्याङ्कमा। अहिले हामी दुवैजना बाटोमा गएर यसरी माइक तेर्स्याएर सोधौँ, तपाईँ नेपालमा अभिभावकको रूपमा राज संस्था होस् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न भनेर सोधौँ बिर्तामोडमा उभिएर। त्यहाँ कम्तीमा पनि 90% मान्छेले चाहन्छु, अब अति भयो भन्छन्, कम्तीमा 90%ले।
त्यसो भए राप्रपाले बहुमत ल्याउँछ?
यो निर्वाचन क्षेत्र नम्बर 2 मा त अझ राम्रोसँग यहाँ साधुटारदेखि बालसन्तको चाहिँ जन्मस्थलदेखि
किन भने यदि अब साँच्चै राज संस्था र हिन्दू धर्मको पक्षमा नेपाली जनता रहेछन् भनेदेखि त यो त चुनाव नभएर जनमत सङ्ग्रहमा परिणत हुनेछ र आम जनताले राप्रपाको पक्षमा बहुमत नभए दुई तिहाई बहुमत जुटाइदिनु पर्ने हुनेछ।
सही हो।
यदि होइन रहेछ भनेदेखि तपाईँले र अहिले मैले गरेको यो जुन डिस्कोर्स छ होइन रहेछ भन्ने कुरा प्रमाणित हुनेछ।
हामीले यसरी राज संस्थाको पक्षमा देखिएको जनमत जुन छ अन्य बेला त्यो निर्वाचनको मतमा किन परिणत हुन सकेन भन्ने कुराको चाहिँ राम्रो विश्लेषण गर्नुपर्छ। त्यो सत्य हो है। फेरि अहिले नि स्वागत नेपाललाई हेर्न 1 लाख मान्छे आए अरे, भोलि स्वागत नेपाललाई यहाँ ल्याएर बाँसमा झुन्ड्याएर खुट्टाबाट गोली हान्दै मारिनेछ भनेर प्रचार गर्नुहोस्, त्यति नै मान्छे हेर्न आउँछन्।
चर्चिलले भन्छ नि होइन, कति मिठो गरी भनेको छ नि विन्स्टन चर्चिलले।
अनि हो नि, यही हो स्थिति। त्यो भएको हुनाले
तर मैले भन्नु खोजेको त्यो एक किसिमको मत त हो नि त। राप्रपाको जुन एजेन्डा छ कि हामी हिन्दू राष्ट्र चाहन्छौँ, हामी राज संस्था चाहन्छौँ, हामीलाई मत दिनुहोस्, र तपाईँ जुन भनिराख्नु भएको छ र यो बहुमत मानिसहरू यो चाहन्छन् भनेर, यदि त्यसो हो भने मतमा किन त्यो ट्रान्सफर हुँदैन? मेरो भनाइ ल ठिक छ, प्रत्यक्षतर्फको उम्मेदवारलाई ल त्यो ढङ्गले आएन होला रे, समानुपातिक चुनाव प्रणाली पनि छ, पार्टीलाई मत त आउनु पर्ने नि, त्यो पनि आउँदैन।
एउटा एउटा अब हेर्नुहोस् है, एकदमै इमान्दारीपूर्वक भनिदिनुहोस् त, कङ्ग्रेसको नि कङ्ग्रेसभित्रको साथीहरू अधिकांश केन्द्रीय सदस्यहरू नै पनि होइन, अरू मतदाताहरू सदस्यहरू राज संस्था चाहनुहुन्छ कि मैले भेटेका होइन, तर महाधिवेशनमा त्यो देखिँदैन त। यसको एउटा टेक्निकलिटिज छ, त्यो टेक्निकलिटिजले काम गर्छ, किनकि महाधिवेशनको प्रक्रियामा जाँदा त्यो प्राविधिक बन्छ, तर महाधिवेशनमा जानु पूर्व वैयक्तिक हुन्छ। अब यसलाई च्यानलाइज गर्ने कुरा हो, त्यो प्राविधिक कुरा, त्यो तकनिकीमा चाहिँ नेतृत्वले सबै एक आपसमा फेरि त्यही विचार राख्नेहरू राप्रपामा पनि हुनुहुन्छ, कङ्ग्रेसमा पनि हुनुहुन्छ, तर उहाँहरूले त्यो तकनिकी मिलाउन सक्नु भएको छैन।
तपाईँले उत्तर त दिनुभयो, मलाई लाग्छ यो उत्तर पब्लिकले बुझे जस्तो लागेन मलाई।
हो, पब्लिकले नै पनि हामी सबै राज संस्था चाहन्छौँ, हामी यो निरपेक्षता पनि अन्त्य गर्न चाहन्छौँ, तर भोट किन हामी हाल्दैनौँ?
हाल्दैनौँ।
पब्लिक स्वयंमा छ नि, उहाँहरूभित्र छ नि एउटा जवाब। हेर्नुहोस्, म पनि धर्म मान्ने नै हो नि, यो रुद्राक्षको माला। अघि यहाँले एउटा प्रश्न भन्नुभएको थियो, चुनावको बेलामा रङ्गी चङ्गी हुने, पुरा गेरु वस्त्र लगाउने, रुद्राक्ष लगाउने, तर विधान हेरो, विधानमा छैन धर्म नष्ट गर्ने लेखा छ, घोषणापत्र हेरो, घोषणामा धर्म नष्ट गर्ने लेखा छ। अब अनि के हो त यो भनेर सोध्यो भने मनमा त छ नि भन्छन्। अब हामी सबै चेलीबेटीलाई सोधौँ, मनमा चाहिँ तिमी नै छौ प्यारी, तर तन चाहिँ आज एक रात अर्कैसँग है भन्यो भने मान्छन् त?
सम्भव छैन, स्वागत चाहिँ म यो अलिकति विषय अलिकति अगाडिको प्रसङ्गमा ल्याउन चाहन्छु।
सम्भव छैन।
अस्ति फागुनको 7 गते अब यो राजाको प्रसङ्ग आएको हुनाले ठ्याक्क त्यो यहाँ बिट मार्नलाई पनि सजिलो हुन्छ भनेर वक्तव्य आयो, 8 मिनटको वक्तव्य तपाईँले पनि सुन्नुभयो, मैले पनि सुने, तपाईँले के बुझ्नु भएको छ मैले के बुझेको छु त्यसलाई एकछिन मन्थन गरौँ। निर्वाचनले समाधान दिँदैन, द्वन्द्व सिर्जना गर्न सक्छ, निर्माण गर्न सक्छ। मूल सारभूत कुरा त माओवादीहरूले भन्थे नि पहिले पहिला, अचेल त भन्न छोडेका अरे, सार पक्ष भन्थे नि होइन, सार पक्ष त त्यो छ।
हो।
तपाईँहरू राजा ल्याउने पक्षको पार्टीको उम्मेदवार, उहाँ भन्नुहुन्छ यसले परिणाम दिँदैन, तपाईँहरू मचेर चुनावमा लाग्नु भएको छ, यो कहाँ जोडकोड नमिलेको भन्नुहोस् त,
राजनीतिक विज्ञान नबुझिएको हो
तपाईँले कि राजाले?
होइन, कतिपय जनसाधारणले, कतिपय हो यो चर्चामा जुन प्रश्नहरू आउँछन् त्यो प्रश्नको घेराले। किनभने तपाईँलाई घिउ खान मन लागेको छ, घिउ दुधभित्र हुन्छ, दुधलाई सिधै खाइदिनु भयो भने घिउको टेस्ट आउँदैन। पहिला दुधलाई तपाईँले फटाउनुपर्छ, विस्फोट गराउनुपर्छ र दुधलाई फटाएर विस्फोट गराइसकेपछि त्यसलाई मथ्नुपर्छ अनि घिउ निस्कन्छ नि। त्यो दुधलाई फटाएर दही बनाइदिएछ, घिउ निकाल्छु भन्थेस्, किन दही बनाउन थालेको भन्ने प्रश्न आउँछ। यही पद्धतिबाट यही क्षेत्र हो जहाँबाट द्रोणाचार्य क्षेत्रीले जित्नु भएको थियो व्यवस्था विरुद्धमा। ऋषिराज लम्सालीले सुदूरपश्चिममा, काठमाडौँमा पद्मरत्न तुलाधरले, यतातर्फ डोरमणि पौडेलले, नेपाली कङ्ग्रेसको अर्जुन नरसिंह केसीज्यू पनि त्यही राजनीतिक विज्ञान बमोजिम पञ्चायतमा प्रवेश गर्नुभएको थियो व्यवस्था अन्त्य गर्न भनेर। यो प्रक्रियामा यी कामहरू हुन्छन्। अब यसो गरौँ, 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी होइन, म आउँछु, उहाँहरूको सिद्धान्त मार्क्सवाद हो नि, लेनिनवाद हो नि, साम्यवाद हो नि।
होइन,
साम्यवाद स्थापना भइसक्यो र तपाईँ चुनाव लड्दै हुनुहुन्छ साम्यवादीहरू। नेपालमा लेनिनवाद छ, मार्क्सवाद छ र अहिले चुनाव लड्दै हुनुहुन्छ मार्क्सवादी लेनिनवादहरू। पहिला मार्क्सवाद स्थापना गर्नुहोस्, पहिला साम्यवाद स्थापना गर्नुहोस्, अनि साम्यवादमा चुनाव लड्नुहोस् न। उहाँहरूले 6 सालदेखि साम्यवाद भन्दै मार्क्सवाद भन्दै चुनाव लडिरहने, त्यता प्रश्न नहुने। हामी राज संस्थाको पुनर्स्थापना गर्ने गरिकन दुधबाट घिउ निकाल्न दही बनाउने गरी विस्फोट गराउँदैछौँ, यसमा प्रश्न हुने किन? पहिला मार्क्सवादीहरूलाई मार्क्सवादी स्थापना भएपछि मात्रै चुनाव लड्नुहोस् भनेर भन्नु पर्यो।
यो अहिले गरिएको आह्वान चाहिँ नि मार्क्सवादीहरूले गरेको होइन नि, मार्क्सवादीहरूले सामन्तवादको प्रतीक भनेकोले गरेको आह्वान हो क्या, जसलाई तपाईँहरू ल्याउन चाहनुहुन्छ।
यसो छ नि, राजाबाट श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाह सरकारबाट वर्तमान
पूर्व अहिले त कहाँ राजा छन् र?
किन नहुनु? अनि अहिले मार्क्स छन् र मार्क्स त मरिसक्यो नि, राजा पो जिउँदैछ नि त। लेनिन पो मऱ्यो, लेनिन चाहिँ जिन्दाबाद अरे, मार्क्स चाहिँ जिन्दाबाद अरे, जिउँदो राजालाई चाहिँ पूर्व कहाँ यस्तो हुन्छ त?
यो त भावनाको कुरा हो। हामीले त शासकीय स्वरूपमा त हामीले त परिवर्तन गऱ्यौँ नि त।
नो नो, होइन, यसो छ नि,
हाम्रो संविधानले त श्री 5 महाराजधिराज भनेर 2047 सालमा भन्यो, 63 सालदेखि भनेन नि।
यसो छ नि, यसो छ नि, मार्क्सवादलाई जिन्दाबाद भन्ने चाहिँ भावनात्मक कुरा हो। जिउँदो जाग्दो बाँचेको मान्छे कहाँ भावनात्मक, यो त तथ्य हो। अब अर्कोमा आउँछु म।
होइन, उहाँ त्यसमा शङ्का रहेन, उहाँ ज्ञानेन्द्र शाह जिउँदै हुनुहुन्छ, एउटा सम्मानित नागरिक हुनुहुन्छ, यसमा विवादै भएन।
ओके ओके,
श्री 5 भने त ट्याग हो नि त।
होइन नि, श्री 5 कसलाई भनिन्छ, श्री 1 कसलाई भनिन्छ, श्री 1008 कसलाई भनिन्छ, राजालाई श्री 5 भनिन्छ। प्राज्ञ र राजा कहिले पनि पूर्व हुँदैन। हेर्नु, अर्को कुरा, अब ओलीले दरबार बनाए पनि कुटी हुन्छ, राजा झुप्रोमा बसे पनि दरबार हुन्छ के?
उहाँको वक्तव्यको त्यसमा कुनै अर्थ छैन।
म आउँदैछु। वक्तव्यमा जे आह्वान गरिबक्सेको छ त्यो आह्वान कसलाई गरेको? राप्रपालाई हो, सरकारलाई नि।
कसलाई हो?
सरकारलाई के भनिएको छ? वातावरण बनाऊ।
तत्काल असर पर्ने भनेको चाहिँ त राप्रपालाई हो नि त।
होइन, नो नो,
राजाको पार्टी, राजा ल्याउँछु भन्ने पार्टी, राजासँग चाहिँ नि सहकार्य नभनौँ, सम्बन्ध भएको पार्टी होइन,
not at all, not at all. राप्रपा राजाको पार्टी होइन।
यो पूर्व पञ्चको पार्टी मात्रै हो।
राप्रपा अहिले पूर्व पञ्च कहाँ? राजेन्द्र लिङ्गदेन पूर्व पञ्च हो र?
कमल
राजेन्द्र लिङ्गदेन पूर्व पञ्च हो, उहाँ प्रधान पञ्च हुनुभयो।
थापा
कमल थापा इत्यादि अहिले त नेपाली कङ्ग्रेसकै कति जोडिसक्नुभयो नि। अहिले नेतृत्व को छ? राजेन्द्र लिङ्गदेनले पञ्चायतमा कुनै लाभको पद लिनुभयो?
पूर्व राजाको वक्तव्यको अहिले कुनै अर्थ छैन।
अब म आउँदै थिएँ, यसो अर्थ छ। पूर्व राजा भनेर यहाँले भन्नुभयो, श्री 5 महाधिराज सरकारको यो वक्तव्यको सोझो सरकारलाई आह्वान हो।
सरकारले चाहिँ नि
सरकारलाई वातावरण बनाऊ, चुनाव पूर्व वातावरण बनाऊ भनेको राप्रपालाई हो र?
होइन, तर उहाँ त चुनाव लडिराख्नु भएको छैन नि।
को चाहिँ?
तपाईँले भनेको श्री 5 महाराजधिराज, मैले भनेको पूर्व राजा।
ओके, चुनाव लडिरहनु भएको छैन तर पनि कन्सर्न देशको लागि किन आएको छ भन्दा म यसलाई पुरा गर्छु, चुनाव लडिरहनु भएको छैन तर चासो किन आएको छ भन्दा राष्ट्रपति चाहिँ पार्टीको हुन्छ, देशको अभिभावक हुन सक्दैन।
उहाँले त उहाँको आशय चाहिँ नि तिमीहरू राप्रपा किन चुनाव लडिरहेका छौ, यति कुरा पनि बुझ्दैनौ भनेको त सोझो अर्थ छ नि।
किनकि no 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 it's totally misdeconstructed version.
तपाईँहरूले अथवा सिङ्गो राप्रपाले, तपाईँ त पूर्ण राप्रपा पनि हुनु भएन, अघि तपाईँले आफ्नो पक्षधरता क्लियर गरिसक्नु भएको छ।
होइन होइन, यो त नेपाली कङ्ग्रेसलाई भनेको मान्नु पर्यो, पहिला एमालेलाई भनेको मान्नु पर्यो। राजा सबै दलको हो एउटा, भोलि राज संस्था स्थापना हुँदा पनि राप्रपाको हुँदैन, उसले पनि चुनावै लड्नुपर्छ। अब हेर्नु अर्को कुरामा आउँदैछ प्लिज, एउटा त्यसमा सरकारलाई भनेको हो नि, वातावरण बनाऊ भनेको सरकारलाई, कुनै एउटा दललाई होइन। राप्रपालाई त भनेकै छैन त्यहाँ।
भनेको राप्रपालाई यो कुराको कुनै लागू नै हुँदैन।
राप्रपाले पहिल्यैदेखि भन्दै आएको छ नि, चुनाव भनेको यो सरकारले अस्ति जुन लुटिएको हतियार छ त्यो अहिले रासपाको सरकार छ देशमा, र यो सरकारले ती हतियार आफ्ना मान्छेलाई लुकाएर राख्न दिएको छ।
पूर्व राजाको वक्तव्य मानेर तपाईँहरूले ठिक छ हामी चुनाव लड्दैनौँ भन्नुपर्ने होइन
यसो छ नि, हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ यो चुनाव समाधान होइन, कुनै हालतमा होइन। यो चुनावको एउटै मात्रै उत्तम पक्ष छ, विदेशीहरू जो छन् एमसिसीका समर्थकहरू, महाकाली सन्धि गर्नेवालाहरू, यो धर्मनिरपेक्षतावादीहरूलाई परास्त गर्न मात्रै चुनाव प्रयोग गर्ने हो। त्यो परास्त गर्न मात्रै यसको उपयोगिता निस्कन्छ, यो बाहेक यो चुनावको अर्को कुनै अर्थ छैन। यो चुनावले गर्ने भनेको 84को
भनेको अहिले तपाईँहरूले चुनावमा भाग लिएको भनेको उति बेला 38 सालमा चाहिँ नि एमाले कङ्ग्रेसका मानिसहरूले जनपक्षीय उम्मेदवार भनेर चाहिँ नि पञ्चायतको उपयोग गर्ने भनेर चुनाव लडेका थिए, तपाईँले पनि त्यही गरे हो।
उहाँहरूको र अहिलेको फरक एउटै छ। अघि मैले बताइसकेँ, त्यो पनि भएको छ, त्यो पनि भएको छ।
नै म त उपयोगकै नीति हो यो।
यो त उपयोग हो, सरासर उपयोग के हो भने धर्मनिरपेक्षतालाई अन्त्य गर्नका लागि, यो सङ्घीयतालाई अन्त्य गर्नका लागि।
मतलब पूर्व राजाको वक्तव्यको चाहिँ नि मलाई लागिराखेको थियो कि राप्रपालाई चाहिँ यसको जबरजस्त प्रभाव पर्दछ र यसले मान्दछ यो कुरा भन्ने।
सो ओके, मलाई एउटा कुरो बताइदिनुहोस् त, how does it come, कसरी यो हुन सक्छ, कसरी यो अर्थ आउँछ जहाँ
कसरी आउँछ भन्दाखेरि तपाईँहरूको मूल नीति नै राज संस्था फिर्ता गर्ने, दरबार स्थापना गर्ने,
हो नि,
हिन्दू राष्ट्र निर्माण गर्ने, जसलाई तपाईँहरूले आदर्श मान्नुभएको छ त्यो आदर्शको नै आह्वानलाई तपाईँहरू मान्नुहुन्न भने तपाईँहरू कसरी राज संस्थावादी?
यसो छ है, राजाबाट भएको आह्वान जुन छ नि, यो आह्वान सरकारले भएको एउटा। अब यहाँले चाहिँ गणतन्त्रवादी भएको हुनाले राजालाई कुनै पार्टीको हुन्छ भन्ने ठान्नुभयो, जसरी राष्ट्रपति पार्टीको हुन्छ। राष्ट्रपति भइसकेपछि पनि पार्टीको सदस्यता लिन जानुभयो विद्या भण्डारी। यहाँको दिमागमा के छ भने राष्ट्रपति पार्टीको हुन्छ, देशको हुँदैन। राष्ट्रपति अभिभावक हुन सक्दैन। उपराष्ट्रपति पनि पार्टीको सदस्यता लिन जानुभयो। त्यसकारण यहाँको गणतन्त्रात्मक दिमागमा के छ भने राजा दलको हुन्छ, राष्ट्रपति जस्तो। राजा दलको हुँदैन के, राजालाई भनेको सबै दलका लागि हुन्छ।
अरू दलले मानेको भएदेखि त नेपालमा राजा भइहाल्थ्यो नि स्वागतजी।
सरकार यो जनताप्रतिको चासो। अब यसो छ नि एउटा,
काङ्ग्रेसले मानेको भए, एमाले मानेको भए, अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टी भन्नेले अथवा राष्ट्रिय स्वतन्त्र भन्ने पार्टीले मानेको भएदेखि त तपाईँ यति धेरै चिच्चाइ नै राख्नुपर्ने थिएन कि अहिले दरबारमा नारायणहिटीमा राजा हुन्थे, यो देश अधिराज्य हुन्थ्यो र चाहिँ नि अगाडि बढाए हुन्थ्यो नि, होइन र?
होइन नि, यसो होइन नि,
यो त यथार्थ हो नि।
हामीले जब सङ्कीर्ण घेरा बनाउँछौँ त्यति बेला कुनै कुनै बच्चा बच्चीलाई लाग्छ बाबाले त मलाई मात्रै माया गर्नुहुन्छ, तँलाई होइन नि भनेर झगडा गरिरहेको हुन्छन् कि बच्चा बच्चीहरू। मामुले मलाई मात्रै माया गर्नुहुन्छ, तँलाई होइन भनेर झगडा गरिरहेको हुन्छन्। यो यस्तै कुरा हो। अभिभावकले कसैलाई मात्रै माया गर्दैन, यो राप्रपालाई मात्रै भनेको होइन।
काङ्ग्रेस एमाले माओवादीहरूले अभिभावक मान्दिएनन् क्या, मैले भने त्यति मात्रै हो।
कसले?
काङ्ग्रेस एमाले माओवादी रासोपाले अभिभावक मान्दैनन् नि त राजालाई मानेर।
बच्चा बच्चीहरू घरमा 5 जना छन् छोराछोरी, 5 जना छोराछोरीमध्ये 4 जनाको प्रचण्ड बहुमतले आइतबारदेखि स्कुल नजाने भनेर निर्णय गरे भने अभिभावकले त्यो बहुमतको निर्णय मान्छ, चक्लेट दिएर पनि पठाउँछ स्कुल, भएन भने धम्क्याएर पठाउँछ, त्यति भएन भने रक्षा शिक्षाको सिद्धान्त बमोजिम दुई लबटा लगाएर भए पनि पठाउँछ। अभिभावक मानोस् कि नमानोस्, होइन र? अभिभावक अभिभावक हो, अभिभावक बच्चा बच्चीले मान्ने होइन,
यसलाई अब जुन तपाईँले मेटाफोर युज गर्नुभयो यसलाई अब राजनीतिमा ल्याउँ। तपाईँको भाषाको अभिभावक राजाले अब चक्लेट दिन्छन् कि झापड हान्छन् त?
आवश्यकता अनुसार। अघि मैले भने आवश्यक बच्चा बच्चीलाई फकाउँदा मानेन।
कसको ब्याकअपमा? कसको ब्याकअपमा?
हजुर,
कसको ब्याकअपमा?
ब्याकअप, अब गार्जनसिपको ब्याकअप के हुन्छ? कर्तव्य बोध। अस्तिको सन्देशमा मलाई कर्तव्य बोध भएको छ भन्ने वाक्यांश प्रयोग भएको छ, हो नि, त्यो कर्तव्य बोध हो। हाम्रो मुलुकी ऐनमा पनि पहिला रक्षा शिक्षाको सिद्धान्त बमोजिम नि गुरुले आफ्नो चेलालाई पनि म तेक्वान्दोको पनि खेलाडी हो ठोक्छ, त्यो समय आउँछ नि त ठोक्ने, सुरुमै होइन। त्यो भएको हुनाले आवश्यकता बमोजिम चक्लेट दिने हो कि त्रास सिर्जना गर्ने हो कि बाबु भविष्य ठिक हुँदैन भन्ला कि?
यो चुनावले के दिन्छ?
यो चुनावले एउटै मात्रै कुरा, यो 54% करको भार बढाएर जनतामा गरिबी बढाएको बढाइ गर्ने सङ्घीयताको स्वरूपलाई अन्त्य गर्छ र राजाहरूले चाहे बमोजिमको 14 अञ्चल 75 जिल्लाको प्रदेशमा तलब भत्ता खाने सांसद नभएको प्रदेश स्थापना गर्छ।
त्यसको लागि राप्रपाको 2/3 चाहियो।
आउँछ आउँछ क्रमशः,
प्रतिनिधि सभामा आएर मात्र पनि पुग्दैन, राष्ट्रिय सभामा चाहियो
पुग्दैन, त्यो पनि थाहा छ।
र दुवै कुरा यो अहिले सम्भव छैन।
राज संस्था फर्किएका स्पेनमा, बेलायतमा, कम्बोडियामा कति वर्षपछि फर्कियो? मदागास्करमा धर्मनिरपेक्षता कति वर्षपछि अन्त्य भयो? रेजा पालवीको समयको इरानको धर्मनिरपेक्षता पछि आएर के भयो? सही हो, समय लाग्छ,
मतलब यही चुनावले तत्काल परिणाम दिन्छ भन्ने कुरामा त तपाईँ यति भ्रममा त पक्कै हुनुहुन्न होला नि।
होइन। म सिधा सिधा भन्छु, यो चुनावको एउटै मात्रै उपलब्धि छ, नेपाली अनुहारका विदेशीहरूलाई रोक्ने,
त्यो भनेको
एमसिसीका समर्थक, यो सङ्घीयताका समर्थक, यो संविधानका समर्थक।
मतलब यी बाँकी सबै चाहिँ तपाईँका विदेशीका गोटीहरू भए, रबर स्ट्याम्पहरू।
प्रमाण दिउँ, प्रमाण दिउँ। नेपालको कानुन नेपालका लागि बनेको छैन नि, विदेशबाट।
तपाईँ 2 नम्बर क्षेत्रबाट लड्दै हुनुहुन्छ, तपाईँकै बगलमा 5 नम्बर क्षेत्रबाट बालेनजी लडिराख्नु भएको छ। तपाईँको बाउ, तपाईँले त उहाँ पनि विदेशी गोटी हुनुभयो।
अनि प्रमाण के बाँकी छ? म प्रमाणित गरौँ, प्रमाणित गरौँ।
भन्नुहोस् त, सुनौँ त 2-3 पोइन्ट।
एमसिसी अघि मैले भने 6.8 स्वीकार गर्ने
त्यो अघि भइसक्यो।
प्रमाणित हो, 5A स्वीकार गर्ने प्रमाणित हो। सानो जनसाधारणले बुझ्ने बताउँछ त, एकदम यो सिद्धान्तको कुरा छोडौँ ल। दुबई, कतार, अरब, मलेसिया गएका मान्छेहरू अलिकति श्रीमतीलाई नथा बनाइदिन, आमालाई औँठी बनाइदिन सुन लिएर आउँछन् नि, तिनीहरूलाई एयरपोर्टमा पक्राउ गर्छ नि। अनि यिनीहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँछन् अरे। त्यो स्विजरल्यान्ड भन्ने देशमा नि अर्को देशबाट सुन लिएर आउनेलाई एयरपोर्टमा मन्त्रीले फुलमाला लगाइदिन्छ कि। हाम्रो देशमा अर्को देशबाट सुन लिएर आउँदा नेपाललाई के घाटा छ मलाई बताइदिनुहोस् त। हाम्रो यत्रो वर्षको अध्ययन, हामी समकालीन हौँ होइन, सँगसँगै पत्रकारिता के घाटा छ नेपाललाई? यो नेपालीका लागि होइन, विदेशीका लागि बनाएको कानुन हो। यस्तो कानुन वाहियात कानुन हो, नेपालीका लागि कानुन बनेको छैन। किन स्विजरल्यान्डमा अरू देशबाट सुन लिएर आफ्नो नागरिकले आउँदाखेरि मन्त्रीले फुलमाला लगाइदिन्छ, नेपालमा किन पक्राउ गर्छ? म अन्तर्राष्ट्रिय वाणिज्य कानुनको पनि विद्यार्थी हुँ नि, स्वदेशी विदेशी धेरैलाई पढाएको छु। मलाई बताइदियोस् त कसैले, नेपालीका लागि नेपालमा कानुन बन्दैन। हाम्रा नेपालीहरूलाई विदेशमा लगेर बेच्ने, यहाँका राजाले खोलेका उद्योग धन्दा खत्तम गर्ने, युवा बेच्ने, अनि उनीहरूको नागरिकता सदाका लागि अन्त्य, नेपालमा विदेशीलाई नागरिकता बेचेर तपाईँको चाहिँ फिजी जस्तो बनाउने, एकपटकको नागरिक सधैँका लागि नेपाली नागरिक, वंशजको नागरिकता निरन्तरता रहनुपर्छ।
यो एनआरएनको हकमा भन्नुभयो,
not only NRN, हेर्नु, नेपाली मूलका मान्छेहरू यिनीहरूलाई मजाले नेपालमा वंशजको नागरिकता निरन्तरता हुनपर्छ।
मतलब यो त दोहोरो नागरिकताको वकालतको कुरा भयो।
सही हो, सही हो। नेपालका लागि कानुनै बनाएको छैन कि नेपालको। यसैले विदेशीको हितका लागि यस्तो
दोहोरो नागरिकताको कुरा हाम्रो जस्तो देशले धान्नु सक्छ त?
सबभन्दा सजिलो हुन्छ।
कसको लागि?
नेपाल र नेपालीका लागि लगानी भित्रिन्छ, सबै थोक हुन्छ। अनि यहाँ जनसङ्ख्या बढाउनु पर्यो भनेर सरकारले अस्ति भनेको सुन्नु भएन? जनसङ्ख्या कम भयो भनेर अस्ति भर्खरै सरकारले गरेको थाहा पाउनुभयो नि।
तर त्यही सरकारले फ्यामिली प्लानिङको कार्यक्रम त रोके त छैन।
फ्यामिली प्लानिङको कार्यक्रम रोकेको छैन, जनसङ्ख्या बढाउने नीति पनि लिएर आयो।
यस्तो कन्ट्राडिक्टरी सरकारको त यो पोलिसीमा म चर्चा गर्न किन चाहिनँ?
तपाईँ हेर्नु न, हो नि, अस्ट्रेलिया हेर्नु त नेपालभन्दा 52.26% गुणाले ठुलो छ नि, जम्मा जम्मी 50 लाख जतिको चाहिँ ऊ छ
सरकारको यो बाजिएका पोलिसीको बारेमा त हामी दिनभरि नै बहस गर्न सक्छौँ होइन।
आबादी। सकिन्छ हो।
यो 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 विषयमा त के बहस गरिराख्नु र होइन।
राज संस्था नेपालको अन्त्य गर्नेहरू विदेशीहरूका एजेन्ट हुन्, सिधा यो सङ्घीयता मान्ने विदेशीका एजेन्ट हुन्।
त्यसो भए यो चुनावमा जसले भाग लिइरहेका छन्, तपाईँको शब्द सापट्टि एमसिसीका पक्षधरहरू होइन, फलाना तिलाना गणतन्त्रवादी फलाना तिलाना,
हो,
यी सबै विदेशी, सबै विदेशीका एजेन्ट।
कसले होइन भन्छ? कसले नेपालका लागि हो? एमसिसी नेपालका लागि हो?
तपाईँले लगाएको यो आरोप
आरोप होइन है, अघि मैले भनेको दुईटा बुँदा ल भनिदिनुहोस् त।
नै, तपाईँले लगाएको यो आरोप केपी ओली मान्नुहुन्छ?
नो नो, मैले भनेको आरोप हो कि तथ्य हो? मैले वाक्य बताइदिएँ त।
त्यही त मान्नुहुन्छ त केपी ओलीले?
केपी ओलीजीले नमानेर सूर्य सूर्य हुँदैन। अब प्रकाश गिरीलाई स्वागत नेपाल भनिदिनु हो, उहाँले नमानेर हुन्छ र?
त्यो त उहाँको चुनाव चिन्ह भयो।
त्यहाँ लेखेको छ त, उहाँले सही गर्नुभएको छ त त्यसमा, अनि उहाँले नमानेर हुन्छ त फेरि? उहाँले सही गर्नुभएको छ, मैले लेखेको त होइन।
यो चुनाव र यो चुनावको तपाईँले देखेको विशेष रोचक पक्ष के हो त? आफै चुनाव लडेको भन्ने बाहेक अरू अरू रोचक पक्ष के हो?
यो चुनावले सिधा नेपाली र विदेशी बीचमा अहिले चुनाव भइरहेको छ, सिधा हो।
यो बडा रोचक कुरा गर्नु त, नेपाली र विदेशी भोटर त नेपाली नै हो नि यार,
एमसी अहिले हेर्नु, भोटर नेपाली हुन् राम्रोसँग। अब अभिभावकले, अघि मैले भन्दै थिएँ, राष्ट्रपति राजाको त कुरा छोड्नु, एक एक जनप्रतिनिधि अभिभावक हुन्छ।
अनि कसरी नेपाली र विदेशीको?
उमेरले सानो होला, कम पढेको होला, जे जे होला, तर म जनप्रतिनिधि बन्छु भन्ने चाहने मान्छेले आफूलाई अभिभावक भनेर सोच्नुपर्छ। एक एक व्यक्ति उसका लागि अरू नागरिकहरू जुन हुन्छन् नि, नागरिकले अघि मैले भने बहुमतले छोराछोरीले स्कुल नजाने निर्णय गर्यो भने नागरिकले, अभिभावकले मान्दैन नि।
अब जस्तै यो चुनावपछि एक दुईवटा राप्रपाको सन्दर्भमा अघिल्लो पटक उठेका केही प्रश्नहरू छन् कि यसका अलिकति दोधारेपनहरूको सन्दर्भलाई लिएर, जस्तै सङ्घीयता नमान्ने, प्रदेशमा सभामुख खाने होइन, यो धर्म निरपेक्षता सहितको संविधान नमान्ने, त्यही शपथ खाएर सांसद हुने, मन्त्री हुने, यस्ता कुराहरूमा अब पनि राप्रपा लहसिन्छ कि लहसिँदैन?
होइन, क्वेसन गलत छ, सिधा छ। मार्क्सवाद भनेर 6 सालमा दर्ता भएको पार्टीले, सरी स्थापना भएको पार्टीले मार्क्सवाद स्थापना नगरिकन चुनाव लडेको
ए भनेपछि आएको पाएको जति दुई हातले खाइदिने, विरोध पनि गरिरहने,
होइन हो। यो क्वेसन एमालेलाई जान्छ कि जाँदैन? तर म आउँदैछु है, जान्छ नि होइन।
जान्छ जान्छ जान्छ, किन नजाने?
लेनिनवादै स्थापना नभए लेनिनवादीले चुनाव लड्ने, अब राज संस्थावादीले राज संस्था नआई चुनाव लड्ने भन्ने प्रश्न र मार्क्सवाद स्थापना नभइकन मार्क्सवादी लेनिनवादीले एमाले भनेको है, एमाले चुनाव लड्ने भनेर त कहिल्यै प्रश्न गर्नु भएन त।
ए भनेपछि त यो यो
अब सुन्नु, आज हामी, म पनि पत्रकारिता गरेको, तपाईँ पनि पत्रकारिता गरेको, पत्रकारको पनि एक हिसाबले कुरा भइरहेछ। हामीले कहिल्यै प्रश्न गऱ्यौँ तिमी मार्क्सवादी हौ, मार्क्सवाद स्थापना नभई किन चुनाव लडेको हामीले भन्यौँ? पहिला मार्क्सवाद स्थापना गर अनि चुनाव लड हामीले भन्यौँ। तर राज संस्थावादीलाई राज संस्था स्थापना नभई किन चुनाव लडेको हामी किन भन्छौँ? किन भन्छौँ? हामी बानी परेका छौँ काङ्ग्रेस एमाले हुन, होइन?
चुनाव लडेको भनेर कसैले प्रश्न गरेको छैन, चुनाव पछिको शपथ खाने कुराको मात्रै कुरा छ स्वागतजी।
त्यही भन्नुभएको त। शपथ हेर्नु
सभामुख हुने, प्रदेश खारेज गर भन्ने राप्रपाले
होइन, भन्दै फेरि भन्दैछु, सभामुख भएन एमालेको,
बागमतीको सभामुख हुन सुहाउँथ्यो राप्रपालाई,
त्यो त सभामुख भएन एमालेको, एमालेको सभामुख भएन।
अनि प्रदेश खारेज गर भन्नु पाइन्छ?
म आउँदैछु है, तपाईँ मार्क्सवादी हुने, मार्क्सवादै नआइकन मार्क्सवादी चुनाव लड्ने,
अनि त्यही संविधानको शपथ खाएर मन्त्री पनि भइदिने
त्यही संविधानको शपथ खाएर मार्क्सवाद भन्न मिल्छ? संविधानमा के लेखाएको छ? समाजवाद लेखाएको छैन?
भने मतलब तिमीले गर्न हुने, मैले किन हुनु नहुने भन्ने चाहिँ भन्ने तर्कमा तपाईँ पुग्नुभयो।
होइन, म आउँदैछु, मैले अघि नै भनेको छु नि, it's not complete. मैले अघि नै भन्दैछु, त्यहाँको आएको प्रतिप्रश्नको मात्रै जवाफ दिँदैछु।
होइन, अर्काले होइन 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 होइन, ठिक छ नि, के छ र, के छ र, यो सिँगै रात हाम्रै हो नि स्वागतजी, के छ र?
नो नो, फेरि आयो भने अघिको पुरा हुँदैन है, अघिको पुरा हुँदैन नि। म अघिको मात्रै अघिको मैले भन्दैछु,
होइन, तपाईँले जे गर्न पनि हुने, मैले चाहिँ नहुने भन्ने उत्तर आयो।
त्यस्तो होइन, त्यस्तो होइन, त्यहाँ त म आइपुगेकै छैन।
अब पुग्ने त्यही हो, अब पुग्ने त्यही हो
100% होइन, 100 होइन, म आउँदैछु। 100% त्यो प्रश्नको दुईवटा पाटो छ नि। 100% राप्रपाले गलत गरेको हो, 100%।
हिजो। अब
अब फेरि अर्को कुरा हेर्नु, तर हाम्रो जो हामी काङ्ग्रेस पत्रकार भयौँ, एमाले पत्रकार भयौँ, हामीले राज संस्थावादी भएर किन राज संस्था स्थापना नभइकन चुनाव लडेको भन्ने प्रश्न गर्छौँ। तर मार्क्सवादी भएर संविधानमा मार्क्सवाद लेखा छैन, संविधानमा समाजवादी समाजवाद उन्मुख लेखा छ। समाजवाद उन्मुखमा मार्क्सवादीले चुनाव लड्ने संविधानमा त त्यो भनेको छ त भनेर हामीले कहिल्यै प्रश्न गरेनौँ। किन गरेनौँ भने हामी बानी परेका छौँ कि बानी परेका छौँ। तर यो सुखद प्रश्न हो, यसलाई क्लियर गर्ने अवसर मिल्छ। मुख्य कुरा प्रदेशमा पूर्ण रूपेण त्यसलाई सहभागिता नजनाइकन जानु पर्थ्यो राप्रपाले। त्यो त त्यति बेलाको उहाँहरूले जवाफ दिनुहुन्छ, म भन्दिनँ, किनभने म आफूले इन्डिपेन्डेन्टली पनि इन्डिभिजुअलली पनि हेर्छु नि त।
होइन, यो वाक्य नै कम्प्लिट गर्नु न अघिको।
त्यो भएको हुनाले त्यो पूर्ण रूपमा गलत कुरा हो, गलत कुरा थियो। अघि मैले सुरुमा भन्दै थिएँ यसको एउटा पाटो यो छ। तर वैचारिकी दार्शनिकीका दृष्टिले हामीमा त्यो सैद्धान्तिक धरातल पुरा छ भने त हामी त्यसरी सोच्छौँ नि।
त्यो गलत छ भन्नुको मतलब अब चाहिँ त्यसरी लहसिँदैन भन्ने कुरा हो नि त। उत्तर त त्यसैमा लुकेको छ नि, होइन?
यो त तुरुन्तै खारेज हुनेवाला छ।
होइन, अनि खारेज हुनेवाला त त्यो भोलिको कुरा हो।
अब अघि मैले एउटा भने, राजाहरू कहिले सङ्घीयता विरोधी होइन नि, कहिल्यै सङ्घीयता विरोधी होइन।
तर
नेपालमा बहुविश्वविद्यालयको अवधारणा ल्याएको कसले हो? गणतन्त्र आएको थियो, सङ्घीयता आएको थियो? थिएन। नेपालमा स्थानीय स्वायत्त शासन ऐन आएको कहिले हो? गणतन्त्र सङ्घीयता आएको थिएन। राजाहरू नै हो नेपालमा सङ्घीयता सुरु गर्ने, किनभने 14 अञ्चल 75 जिल्ला सङ्घीयताको स्वरूप हो। त्यो सङ्घीयता र यो सङ्घीयतामा फरक के छ भने अहिलेको सङ्घीयतामा वडादेखि केन्द्रसम्मका नेतालाई जागिर खुवाउन हाम्रो करबाट उठेको पैसाबाट तलब भत्ता खाने प्रदेशका सांसद छन्, प्रदेशका मन्त्री छन्। तर राजाहरूको सङ्घीयतामा प्रदेशका सांसद र मन्त्री जनताको रकमबाट उठेको तलब भत्ता खाने थिएनन्।
राजाको समयमा दौडा टोलीसम्म पनि थियो नि, तपाईँ हामीलाई मधुरो यादै छ नि,
हामीलाई यो प्यारो लाग्छ। दौडाहा टोली थिए, यसो छ नि, सुन्नु न, सिडी साहब हुनुहुन्छ, प्रहरीको प्रमुख छ, सेनाका पृतनाहरू छन्, प्रशासनिक थियो नि त्यो।
सम्म पनि थियो नि, त्योभन्दा माथिका त कुरै छोड्नु, सम्म पनि थियो नि।
तर हामीले सर्भिस डेलिभरी अर्गानको रूपमा लानुपर्छ। हेर्नु, प्रदेशमा तपाईँको सामाजिक विकास मन्त्री छन् नि, तर यही झापामा नि बुढा भएका सासू ससुरालाई चिरपटले हानेर छोराबुहारीलाई मारेको, छोराबुहारीलाई अन्तर्जातीय विवाह गरेको भनेर चाहिँ तपाईँको अंश नदिकन धपाएको, यस्तो विषयमा कुन सामाजिक विकास मन्त्री घर घरमा सोध्दै पुग्यो?
स्वागतजी, तपाईँको विचारमा चाहिँ यो राज संस्था फिर्ता हुनको लागि चाहिँ कुन आधार बलियो भयो भनेदेखि चाहिँ सजिलो हुन्छ?
अहिले
आधार भनेको अब यसलाई मैले धेरै व्याख्या गर्नु नपर्ला भनेर।
ओके, सजिलो हिसाबले भन्ने हो भने चाहिँ दलहरूले एकचोटि महसुस गरिदियो भने, अहिले चाहिँ महसुस गरिरहेका छन्।
एउटा
मलाई के लाग्छ भने यो कन्फ्रन्टेसनमा नगइकन सर्वपक्षीय सहमतिबाट नै अभिभावकीय भूमिकामा राज संस्थालाई राखौँ भन्ने एउटा निष्कर्षमा दलहरू आइपुग्ने छन्। एउटा यसरी सबैभन्दा सजिलो।
दोस्रो,
दोस्रो, त्यो नभएको अवस्थामा कन्फ्रन्टेसन हुन्छ, त्यो भनेको विद्रोह हुन्छ, त्यसमा भिडन्त हुन्छ, त्यो राजाले नचाहे पनि हुन्छ र देशका लागि यो जरुरी छ भन्ने अर्को कुनै जंगबहादुर आउँछ जसले राजालाई कराबझाप खोपीमा राखेर, जनताको नेता थियो नि त जंगबहादुर त, होइन र? जनताबाट उठेर आएको, अर्काको घोडाको तबेला रुँगेर बस्नेको नाति हो नि त, तपाईँ हामी जस्तै थियो नि त ऊ।
त्यो मलाई थाहा भयो, म
अब यसरी त्यसरी त्यो आउँछ, त्यो ल्याइन्छ। सहमतिबाट भएन भने तपाईँ म जो पनि जंगबहादुर बन्न तयार हुनुपर्छ, बनिन्छ, जबरजस्ती गरिन्छ, राजालाई बोल्न नदिकन बरु राखिन्छ, खोपीमै राखिन्छ, तर नेतालाई ठिक लगाइन्छ। यो दलको दलदलबाट नेपाललाई मुक्त गरिन्छ, त्यो आउँछ।
संवैधानिक राजा कि सक्रिय राजा?
त्यति भइसकेपछि त अघि मैले भने नि, खोपीमा राखिसकेपछि त्यो सक्रिय हुँदैन। राणाहरू आफू सक्रिय भए तर राजा सक्रिय बनाएनन्। राणाहरू राजा विरोधी थिए तर राज संस्थावादी थिए।
खोपीमा राखेको राजाले कसरी शासन गर्छ?
तपाईँ र मैले गर्ने नि, राजा नचाहने हो भने गर्नु परेन।
तपाईँले र मैले नै गर्ने भएपछि राजा किन चाहियो?
राजा किन चाहियो भनेर राणाहरूले आफै श्रीपेज खोसेर लाएनन्, आफ्नो श्रीपेज बेग्लै बनाएर लगाए।
त्यो चेतनाको पनि कुरा हो।
कहाँ तपाईँ र ममा त्यो तपाईँ र ममा त्यो चेतना छैन र?
समयको नि कुरा हो, भू राजनीतिको नि कुरा हो।
भू राजनीतिले के गर्छ? केही गर्दैन। भू राजनीति तपाईँको आन्तरिक अवस्था बलियो बनाउनु भयो भने भू राजनीति भनेको बहाना मात्रै हो।
स्वागत चाहिँ तपाईँलाई धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गरेका थियौँ स्वागत नेपालसँग, उहाँकै जिल्लाबाट। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।